एकदमै कठिनाइ थियो, किनकि त्यहाँ खानेपानीको अभावले गर्दा यतातिरको गार्जेन मतलब कि केटी दिन मान्दैन थियो। त्यो कान्तिपुरको उसैमा समाचारैमा आयो। अनि त्यो ठाउँमा गर्दाखेरि पहिला पुरुष सम्मिलित यो 33% राखेर समिति बनाउँदाखेरि एकदमै विवाद हुने, त्यो समितिमा पनि विवाद हुने, के भन्छ राजनीतिकरण बढी हुने। अनि त्यसपछि त्यो पुरुष सम्मिलित जुन समिति थियो त्यो समितिलाई हामी डिजल्भ गरेर के समथिङ श्रेष्ठ महिला नेतृत्वमा खानेपानी सरसफाइको समिति बनाउँदाखेरि एकदम इनारको कार्य अहिले पनि त्यो इनारबाट पानी खाइरहेछ फन्डबोर्डको। यति राम्रो तरिकाले त्यो कार्यक्रम सम्पन्न भयो, न कुनै विवाद न कुनै किसिमको मतलब कि समस्या। र केही समस्या आयो भने महिलाहरू आफै मतलब कि त्यहाँ समाधान गर्ने। त्यस्तै यो मधेस भेगमा खास गरेर महिलाहरूलाई के हुन्छ कि काम गर्न सक्छ कि सक्दैन, त्यस्तै मतलब कि अगाडि नै मतलब कि सोच्न लाग्छ, ए काम गर्न सक्दैन महिलाले। अनि म एउटा उदाहरणीय काम उहाँ हाम्रो जल के भन्छ कारीजीको गाउँमा टोटल कमिटी नै महिला बनायो, अध्यक्षदेखि लिएर खानेपानी तथा सरसफाइ समिति नै पुरा महिलाको समिति बनायो, एउटा पनि विवाद आउन त्यहाँ मतलब कि आएन। र कुनै विवाद आयो भने त्यो महिलाहरू नै त्यहाँ समाधान मतलब कि गर्थ्यो। खानेपानी सरसफाइको अहिले पनि पानी के भन्छ त्यो धाराहरू चालु छ। सायद मलाई लाग्छ उहाँहरूलाई बनाइदिएको भए त मलाई नै गएर त्यहाँ विवाद समितिको विवाद समाधान गर्न गाह्रो हुन्थ्यो। त्यस्तो यहाँ छ। यसमा वास्तवमा सरकारलाई पनि जुन ठिक छ संविधानमा 33% छ, 33% देखि लिएर प्रदेश सरकारले त 50% नै निर्णय गरेको छ महिलाको सहभागिता हरेक उसमा। र जुनमा महिलाको यसको लागि एउटा नीति सरकारलाई पनि मतलब कि लिनै पर्ने हुन्छ। र यसमा यहाँबाट अन्तर्क्रियाबाट जुन एउटा निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई हामी मतलब कि मध्य प्रदेश सरकारमा लागू गरेर अगाडि बढ्छौँ। र जुन खानेपानी ऐनको कुरा उहाँ अध्यक्षले गर्नुभयो, म मन्त्री भएको केही दिनपछि नै ऐनहरू खोज्दाखेरि न खानेपानी मन्त्रालयमा न खानेपानी ऐन मध्य प्रदेशको, न सिँचाइ ऐन, न जलस्रोत ऐन, सङ्घीय ऐनद्वारा मतलब कि यहाँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र म आफ्नो सचिवलाई कि तपाईँ पहिला यही खानेपानी क्षेत्रबाट म गएको हुनाले पहिला खानेपानी ऐन बनाउनु अनि ड्राफ्ट गर्दैछ। त्यो खानेपानी ऐनमा पनि हामी महिलालाई बढीभन्दा बढी कसरी सहभागी गराउने त्यस्तो एउटा व्यवस्था मतलब के गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। र अर्को कुरो, मध्य प्रदेश सरकार ऊर्जा सिँचाइ खानेपानी मन्त्रालयबाट खानेपानी क्षेत्रमा सरसफाइ क्षेत्रमा जति सहयोग र साथ, चाहे त्यो कानुनी रूपको कुनै नीति निर्माण गर्नु पर्यो, त्यो सबैमा खानेपानी मन्त्रालय तपाईँहरूको साथमा रहन्छ। तर यहाँको खानेपानी यहाँको जनतालाई सबैजनाको मतलब कि पहलमा शुद्ध खानेपानी र सरसफाइ उपलब्ध होस् भन्ने आशा राख्दै तपाईँहरूको कार्यक्रम पूर्ण रूपले सफल होस् यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब अर्कोचोटि हामीले मधेसमा वाटर एड मसानको कार्यक्रम गर्दाखेरि पनि यस्तै सहभागिता पाऊँ भन्ने चाहिँ हामीले आश गरेका छौँ। र अब हामीले चाहिँ यहाँनिर जेसीको कुरा निस्किँदाखेरि लैङ्गिक समता तथा सामाजिक के अरे समावेशीकरण, सरी, जेसीको कुरा गर्दाखेरि चाहिँ हामीहरू कस्तो भावुक भयौँ कि है, कति कुरा चाहिँ भित्र रहेछ नि त। यहाँ बहिनीहरूले कुरा गर्नुभयो, तपाईँहरूले नै पनि कुरा गर्दाखेरि कति कुरा निस्क्यो के, भनेपछि यो त एकदमै सिरियस नै इस्यु रहेछ है, हामी सबैलाई थाहा भएकै कुरा हो। तर यहाँ चाहिँ अहिले हाम्रो पर्पस चाहिँ खानेपानी स्वच्छता सरसफाइ तथा स्वच्छतामा महिलाको भूमिका भनेर चाहिँ हामीले कुरा गर्न खोजेका हौँ र यो रिपोर्ट पनि त्यही अनुसार त्यसैको आधारमा बसेर हामीले चाहिँ रिपोर्ट लेखेका हौँ।
र यो रिपोर्ट लेख्दाखेरि तपाईँहरूको यो अहिले तपाईँहरूले जुन सेयर गर्नुभयो एकदम महत्त्वपूर्ण कुरा आएको छ, अनिलजीले आफ्नो रिपोर्टमा पनि राख्नुहुन्छ। हामीले चाहिँ यसलाई चारवटा अवरोधहरूको रूपमा हेऱ्यौँ कि एउटा चाहिँ संस्थागत अवरोध नै हो। हामीले 33% भन्छौँ होइन, सबैले भनिराख्नु भएको छ 33%, तर 33% आरक्षण दिँदाखेरि पनि यहाँ कति मैले सबै ग्रुपमा घुमिरहेको थिएँ, महिलाहरू आउनुहुन्न भन्ने कुरा भयो कि। अब त्यो किन होला भन्दाखेरि त यहाँ तपाईँहरूले आफैले पनि त्यसको जवाफ दिनुभयो, किनभने अवेरनेस थाहै छैन, यस्तो छ भनेर थाहा छैन, पढ्नुपर्छ भनेर थाहा छैन, पढेपछि खानेपानी सरसफाइ स्वच्छता भनेको यस्तो इम्पोर्टेन्ट कुरा हो भनेर थाहा छैन कि। एउटा म्याडमले यहाँ डाक्टर रुबी सिंह म्याडमले एउटा एकदमै यस्तो कुरा भन्नुभयो, मलाई असाध्यै घट लाग्यो है। उहाँ चाहिँ सरकारी अस्पतालमा काम गर्नुहुन्छ, उहाँको क्लिनिक छ है, अनि त्यो सरकारी अस्पतालमा कोठा छ भन्नुभयो उहाँले, जहाँ चाहिँ स्टुडेन्ट्सहरूलाई सेमिनारहरू गरिन्छ अरे, अनि त्योसँगै चाहिँ टोइलेट छ अरे के। हेर्नु चाहिँ अस्पतालमा जहाँ चाहिँ सरसफाइ नम्बर 1 हुनुपर्छ, त्यहाँ चाहिँ टोइलेटबाट पानी बगेर त्यो कोठामा आएर कार्पेटमा सबै लागेर एकदम दुर्गन्धित छ भन्नुहुन्छ कि। यस्तो छ हाम्रो अवस्था। भनेपछि हामीले वासलाई कतिको प्राथमिकता दिएको छौँ भनेर चाहिँ त्यसबाट पनि थाहा हुन्छ। त्यसपछि हामीले चाहिँ अर्को बाधा हाम्रो भनेको व्यवहारमा परिवर्तन नगरिकन के पनि कुरा अगाडि चाहिँ बढ्न अलिकति गाह्रै हुन्छ है। अनि अर्को चाहिँ शारीरिक, हामीले के भन्न ठान्छौँ भने महिलाहरूले चाहिँ एकदम अलिकति भारी कुराहरू गर्न सक्दैन, वास भनेपछि इन्जिनियरिङ भयो, त्यो पनि सिभिल इन्जिनियरिङको कुरा भयो, इँटा बोक्नुपर्छ, इक्विपमेन्ट बोक्नुपर्छ, फिल्ड जानुपर्छ भन्ने जुन हाम्रो सोचाइ छ त्यसमा पनि परिवर्तन चाहिँ आउनुपर्छ। र लास्टमा चाहिँ परिस्थिति, अब हामीहरूको चाहिँ यहाँ अब भनौँ न हामीले सोसियली एक्सक्लुडेड ग्रुपहरू भन्छौँ, मार्जिनलाइज दलित भन्छौँ, जनजाति भन्छौँ होइन, थर्ड जेन्डर भन्छौँ, अनिखेरि अपाङ्गता भएका व्यक्तिहरू भन्छौँ, गरिबीको रेखामुनि भन्छौँ, उहाँहरूको पहुँच खोइ त पहुँचै छैन त कसरी पढ्न जाने, कसरी पढेपछि कसरी एडभान्स गर्ने, कसरी नै यो क्षेत्रमा आउने। सो यो सबै कुरा चाहिँ सोच्नुपर्ने हुन्छ र आजको हाम्रो छलफलले चाहिँ त्यो धेरै कुराहरूलाई चाहिँ प्रकाशमा पारेको छ र त्यो हाम्रो रिपोर्टमा पनि हामी राख्छौँ। तपाईँहरूलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद। र अहिले राजेन्द्रजी कहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ केही छ भनेपछि हाम्रो लन्च कता छ?
ठिक छ, हजुर, क्लोजिङ। त्यतै
खाना बिहान हामीले जहाँ हामीले खाना खाएको थियौँ त्यही नै अब खानाको पनि प्रबन्ध गरिएको छ, प्लिज हामी उतै जाउँ। र यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी
अनि हाम्रो पिताम्बरजीलाई एकचोटि भेट्नु होला भन्नु होला त्यहाँ।
गराउँछु। हजुर, हाम्रो पिताम्बर सरलाई म पछाडि बस्नु भएको छ, उहाँलाई पनि एकचोटि भेटेर अनिखेरि लन्च खान।